हेलो गाइज, सो मसँग चाहिँ 8 युरो छ। अनि अब हामी एस मार्केटमा आज सपिङ गर्न जान लागेको। सो let's see 8 मार्केटमा चाहिँ, I mean like 8 युरोमा चाहिँ फिनल्यान्डमा के के आउँदो रहेछ फिनल्यान्डको एस मार्केटमा। So let's go. S market अब यहाँ जाने लगायत सुरुमा हामीलाई पऱ्यो 3.4 युरो यो मासुको। ओके, 8 रुपियाँमा 3 रुपियाँ कट। अब हेरौँ यहाँ के के पाइन्छ अरू। सो गाइज, नेक्स्ट लियौँ हामीले 0.95 सेन्टको चामल एउटा, अनि अर्को 3.39को यो एक्स्ट्रा भन्ने चामल, यति लियो। अब यतापट्टि फिनल्यान्ड आएपछि म एकदम प्र्याक्टिकलै भएको छु कि लाइक हुन्छ नि, जे पायो त्यही त्यो वेस्ट नगर्ने, सिधै चामल र मासु मात्रै लाने, त्यति मात्रै हो, अरू केही होइन। यो हाँसिरह यहाँ अगाडि होइन, यसले सिकायो क्या मलाई। अनि त्यसमा मैले आफैले पनि सिकेँ कि, त्यही भएर म जे पायो त्यही के पनि लान्न, जे जे चाहिने छ अलिअलि मात्रै लाने हो। सो हामीले चाहिँ तिनवटा आइटम किन्यो। अब let's see कति पर्छ यो तिनवटा आइटम। सो गाइज, हामी चाहिँ भर्खर सपिङ गरेर आयो एस मार्केटबाट। टोटल 8 युरो थियो हाम्रो बजेट। अनि अहिले हामीले सामान किन्यौँ 7.38 युरोको। अब हामीसँग बाँकी छ है यति चिल्लर बाँकी छ, जे होस् धेरै आउँदो रहेछ सामान।